विक्रम सम्वत 2049 सालमा उद्योगी व्यवसायीहरूका हक हित संरक्षणका लागि रोल्पा उद्योग वाणिज्य संघको स्थापना भएको हो। रोल्पा जिल्ला समग्र विकासमा पछाडि परेका कारणले यहाँको व्यापारिक विकासमा पनि समय लाग्यो।
अब रोल्पा जिल्ला यो पञ्चायतको जन्म भएपछि यसको जन्म भएको हो। यसको इतिहास त्यति लामो छैन। सल्यान जिल्ला, प्युठान जिल्लाको तुलनामा रोल्पा जिल्ला धेरै पछि जन्मेको जिल्ला हो। यो जिल्ला भौगोलिक दृष्टिले, यातायातको दृष्टिले सबै कुराले पछि परेको, शिक्षा स्वास्थ्यमा पनि पछि परेको, उद्योगी व्यापारीहरू पनि रैथानी नभएर बाहिरबाट आएरै उद्योग व्यापारीहरूले यहाँ उद्योग धन्दा व्यापार चलाएको जिल्ला हो। अहिलेसम्म 4 जना मात्रै अध्यक्ष हुनुभएको छ। संस्थापक अध्यक्षको रूपमा पदासीन हुँदाहुँदै तिलक केसीजीको स्वर्गारोहण भयो। त्यसपछि किशोर कुमार आचार्यजी, अनि त्यसपछि बालकृष्ण सुवेदीजी र अहिले हाल चाहिँ विश्वकुमार चन्दजी हुनुहुन्छ। 2 अवधि 3 अवधि पनि खाने चलन थियो। अहिले बालकृष्ण सुवेदीदेखि यतातिर आउँदाखेरि एक एक अवधिमा मात्रै खाइराखेका छन्। यहाँ ठुला कल कारखानाहरू छैनन्, सामान्य व्यापारीहरू छन्, सामान्य उद्योगहरू छन्। विशेष गरी फर्निचर उद्योगहरू अलिक बढी चलेका छन्। उद्योग वाणिज्य सङ्घले तिलक केसीजीकै पालामा रोल्पा जिल्लामा आफ्नै भवन बनाएको छ र अहिले त्यसलाई व्यवस्थित रूपमा अगाडि बढाउने र विभिन्न उत्सव महोत्सवहरू, विशेष गरी बालकृष्ण सुवेदीजीको पालामा रोल्पा जिल्लाको सदरमुकाममा औद्योगिक मेला महोत्सव लगाइयो भने विश्वकुमार चन्दजीको पालामा सुलीचौर बजारमा महोत्सव लगाइएको थियो र राम्रै तरिकाले गइरहेछ। र विशेष सम्झिन लायक चाहिँ यहाँ डोके पोकेहरूलाई चाहिँ विशेष गरी यो विश्वचन्दजीको पालामा चाहिँ यसरी चाहिँ गर्न दिएका छैनन्। यो पनि रोल्पाली व्यापारीहरूको हकहितमै हो भन्ने लाग्छ। र रोल्पा उद्योग वाणिज्य सङ्घले व्यापारी उद्योगीहरू र विभिन्न विकास निर्माण राजनीतिक दलहरू र सर्वदलीय सर्वपक्षीयहरू सबै क्षेत्रतिर राम्रो सम्बन्ध राखेर अगाडि बढिराखेको मैले महसुस गरेको छु।
विगतमा चाहिँ जति क्रियाकलाप चाहिँ भए अब अहिले आएर रोल्पा उद्योग वाणिज्य सङ्घ धेरै अगाडि बढेको अवस्था छ र अहिले चाहिँ भवन निर्माणदेखि लिएर अरू सम्पूर्ण कामहरू निरन्तरता चाहिँ दिइरहेको छ।
2075 सालमा सम्पन्न सातौं अधिवेशनबाट निर्वाचित कार्यसमिति यही 2078 साल फागुनमा बिदा हुँदैछ। यस अवधिमा पहिलेका कार्यसमितिले जस्तै यसले पनि रोल्पाको उद्योग व्यापारलाई उकास्न धेरै प्रयास गरेको छ।
2075 1/5 निर्वाचित भइसकेपछि हाम्रो कार्य समितिले विविध काम व्यवसायको हकहितका लागि गाउँ गाउँमा आय विवरणहरूको चाहिँ कार्यक्रम, कर सप्ताह कार्यक्रमबाट हाम्रो कर शिक्षा कार्यक्रम, हाम्रा गसहरूको उद्योग वाणिज्य सङ्घहरू मध्येमा राम्रो सुसम्पन्न चेम्बरको हिसाबले, कार्यक्षेत्रको हिसाबले उसले सम्मानित पनि अवसर पायौँ। प्युठान र रोल्पाका व्यवसायलाई दुःख दिँदै आएको दाङ जिल्ला विकास समितिले कालाकाटेमा करको व्यवस्थापन गरेको थियो। त्यसको लागि उच्च अदालत तुलसीपुरा मुद्दा दिएर हामीले त्यो पनि जितेर चाहिँ हाम्रो व्यवसायीहरूलाई चाहिँ त्यो कर अनधिकृत कर तिर्नेबाट मुक्त गराउन सफल भयौँ। बिउ बिजन उत्पादन गर्नको लागि हामीले आयात निर्यात गर्नको लागि मूल्य निर्धारण गरिदिएर हाम्रो यहाँका उत्पादक गर्ने कृषकलाई सहज होस् भनेर विभिन्न कृषि कार्यालय, भेटनरी लगायतका विभिन्न सिड कम्पनीसँग सहजीकरण गरेर त्यसको मूल्य निर्धारण गरेर उहाँहरूलाई चाहिँ सहयोग पुर्याइदियौँ। व्यवसायहरूलाई चाहिँ पर्न आउने समस्याहरूको वकालत गर्दै प्रेस बिक्री मार्फत पनि सूचित गरेका थियौँ। त्यसैले गर्दा हाम्रा व्यवसायहरूलाई चाहिँ जे गर्नु पर्थ्यो, जे गराउनु पर्थ्यो, त्यो हाम्रो कार्य समिति आएपछि तपाईँलाई चाहिँ राम्रो भूमिका खेलेको म तपाईँलाई निवेदन गर्न चाहन्छु।
संस्थापक कार्यसमितिमा महिला समेटिन नसके पनि दोस्रो अधिवेशन 2051मा जयश्री शर्मा कार्यसमितिमा आएदेखि महिलाको निरन्तर सहभागिता रहेको छ।
कति दुःख थियो। अहिले हामीलाई यहीँ नै अब कर कार्यालयबाट नवीकरण गर्ने क्रममा पनि यहाँका गाउँ गाउँबाट आएर कति दुःख कष्ट गरेर खाइ नखाइ गरेर उता तुलसीपुर धाउनु पर्थ्यो भने अहिले उहाँहरूको कार्यकालमा यहीँ नै व्यवस्थापन गरिदिनु भएको छ। ठिकै छ, उहाँहरूले राम्रै गर्नुभएको थियो।
म 2062 सालदेखि निरन्तर रूपमा अहिलेसम्म म उद्योग वाणिज्यसँग धेरै नै नजिक छु, काम गर्दै आइरहेको छु। हालसम्म आउँदा महिला दिदीबहिनीहरूको सक्रियता धेरै कम पाइए पनि अहिले आउँदा दिनहरूमा महिलाहरूको दिदीबहिनीहरूको सक्रियता धेरै बढेको पाइएको छ। हामी धेरै खुसी छौँ।
नेतृत्वमा आएसँगै उद्योग र व्यापारमा समेत महिलाको संलग्नता बढी भएको छ।
उद्योग वाणिज्य सङ्घले जुन भूमिका खेलेको छ हामीलाई खुसी लाग्छ। कहिलेकाहीँ हाम्रो यो सामानहरू ढुवानी गर्ने बेला अप्ठ्यारो पऱ्यो भने सहजीकरण गरेको छ, एकदम खुसी लाग्छ। र यो कर कार्यालयहरूमा पनि हामीलाई जान अप्ठ्यारो थियो र उद्योग वाणिज्यको पहलमा हामीले जिल्लामै करहरू तिर्ने राम्रै भएको छ। जिल्ला बाहिर पनि हाम्रो यो अर्ग्यानिक सामानहरू पुर्याउन सफल भएको छौँ। अरू व्यवसायभन्दा यो हाम्रो कोसेली घर फरक रूपमा विभिन्न जिल्लाबाट आएको व्यक्तिहरूले पनि हाम्रो अर्ग्यानिक सामान भनेर लानु भएको छ र काठमाडौँ, बुटोल, पोखरा, नेपालगञ्ज लगायत दाङ सबै जिल्लाहरूमा जान्छ र कोसेलीको रूपमा सबैले लानुहुन्छ।
अरू सरह सुविधा र अस्तित्व पाउन नसकेको रोल्पा उद्योग वाणिज्य संघ वर्तमान नेतृत्व आएपछि बलियो भएको छ।
तुलसीपुर करको लागि त्यहाँ जानु पर्थ्यो। अहिले अब त्यो यही अहिलेकै चाहिँ अब चाहिँ वर्तमान अध्यक्ष विश्वचन्द्रजीले नै त्यहाँ अलिकति सङ्घर्ष गरेर त्यो कर कार्यालयलाई एक दुई दिन चाहिँ यहीँ चाहिँ उद्योग वाणिज्य सङ्घको चाहिँ उसमा कार्यालयमा चाहिँ अब यहाँ ल्याउनु भएको छ। अब यसले धेरै राहत भएको छ। एवं प्रकार यहाँ पहिले चाहिँ यो दाङको तपाईँको चाहिँ के अरे त्यो उसको रूपन्देहीको अलिकति डम्पिङ साइट जस्तो चाहिँ उयो थियो। त्यहाँको चाहिँ अलिकति सडे गरेका पुराना चाहिँ चिजहरूलाई पनि यहाँ ल्याएर बेच्ने, अब यसमा पनि अलिकति चाहिँ अब विरोध गर्ने, अब नियन्त्रण गर्ने, प्रशासनमा अब चाहिँ अलिकति त्यो रोक्ने सम्बन्धी कुरा गर्नेमा पनि उद्योग वाणिज्य सङ्घको चाहिँ अब हात छ। यसले अब यहाँको उपभोक्ताहरूलाई पनि राम्रो भएको छ।
देशको अर्थतन्त्रलाई टेवा पुर्याउन रोल्पा उद्योग वाणिज्य संघले विशेष पहल गरिआएको छ।
माननीय अर्थमन्त्री वर्षमान पुनजीको प्रमुख अध्यक्षतामा पनि हामीले यहाँका रोल्पा जिल्लाको समग्र विकासको लागि कार्यक्रम सञ्चालन गरेका छौँ। सुन खानी, तामा खानी, यहाँको फलाम खानीलाई कसरी चाहिँ अघि बढाउन सकिन्छ भन्ने उद्देश्यका साथ सम्माननीय पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईजीको प्रमुख अध्यक्षतामा एउटा अन्तर्क्रिया कार्यक्रम, त्यसले पनि एउटा कोसे ढुङ्गा साबित गर्यो। तथापि यहाँ चाहिँ कोभिडको कारणले हामीले ती कार्यक्रमलाई चाहिँ लन्च गर्न सकेनौँ। राष्ट्रलाई कसरी हामीले चाहिँ आर्थिक मेरुदण्ड बनाउन सक्छौँ भन्ने बारेमा चाहिँ विभिन्न तालिम गोष्ठी सञ्चालन गरेका थियौँ। हाइड्रो पावरको पनि हामीले चाहिँ परिकल्पना गरेका थियौँ। त्यो परिकल्पना गर्दै गर्दाखेरि रोल्पा नगरपालिका र उद्योग वाणिज्य सङ्घले साझेदारी गरेर अगाडि बढाउने अन्तिम बिन्दुमा पुगेको थियो हाम्रो तयारी, तर कोभिडको कारणले हामी त्यो गर्न सकेनौँ। हामीले यहाँ जिल्ला स्थित आउने प्रमुख जिल्ला अधिकारीज्यूहरूलाई चाहिँ स्वागत गर्ने कार्यक्रम राख्छौँ। स्थानीय जनप्रतिनिधि छलफल गरेर हामीले चाहिँ बजारलाई व्यवस्थापन गर्न लागि त्यहाँको बजारलाई चाहिँ वृहत गरायो भने हाम्रो दाजुभाइ दिदीबहिनी त आर्थिक समृद्धि गर्न सक्छन्। त्यसो समृद्धि भयो भने हाम्रो स्थानीय तह चाहिँ मजबुत हुन्छ। त्यो मजबुत भयो भने हामीले देश र जिल्लालाई मजबुत गर्न सक्छौँ, आर्थिक मेरुदण्ड अगाडि बढाउन सक्छौँ। विभिन्न छलफलहरू त्यहाँ पनि सञ्चालन गऱ्यौँ।
रोल्पा उद्योग वाणिज्य संघ सामाजिक हितका कार्यहरूमा पनि अग्रसर हुने गरेको छ।
हवान नगरपालिका 10 स्थित हाम्रो एउटा युवा चाहिँ विदेशी भूमिमा चाहिँ ब्लड मनी को अभावले छटपटी राख्नुभएको थियो। त्यो अभियानबाट उहाँको चाहिँ उद्धार गर्नमा केही पैसाको चाहिँ कन्ट्रिब्युसन गऱ्यौँ। नुहा गाउँमा हाम्रो चाहिँ आगलागी भयो, त्यो ठाउँमा चाहिँ हामी उद्योग वाणिज्य सङ्घले आफै चाहिँ सम्पूर्ण कार्य समितिले चाहिँ राहत उठाएर त्यहाँ चाहिँ वितरण गऱ्यौँ। त्यस्तै सामाजिक कार्यहरूमा पनि हामीले मेरो कार्यकाल आइसके मेरो कार्य समितिले महत्त्वपूर्ण काम भूमिका खेलेर यहाँ रोल्पा जिल्लाका सबै ठाउँमा चाहिँ सहजीकरण गर्ने अवसर प्राप्त गरेर सहयोग गऱ्यौँ।
घरेलु उद्योगप्रति वित्तीय संस्थाहरूको विभेदपूर्ण व्यवहार र भाँगोलाई लागु औषधभित्र पार्ने सरकारी नीति सच्याउनु पर्ने यहाँका उद्यमी र व्यापारीहरूको माग छ।
साना उद्योगहरूलाई यो वित्तीय संस्थाहरूले पनि नपत्याउने, लघु वित्तीय संस्थाहरूले पनि तपाईँको चाहिँ नि त्यति लगानी गर्न हिचकिचाउने, यसलाई कसरी चाहिँ निवारण गर्न सकिन्छ भन्नेतिर लाग्नुपर्छ। भाँगालाई चाहिँ हामीले साधारणतया अचार चाहिँ बेचारको लागि मात्रै लिने गरेका छौँ, तर त्यसको लोकताबाट धेरै उपयोगी छन्। तपाईँको चाहिँ सानो चाहिँ कपडाहरू उत्पादन गर्छ, सरकारले पनि राम्रोसँग त्यसलाई चाहिँ के अरे उत्पादनतिर चाहिँ सहुलियत दियो भने, त्यसलाई चाहिँ एउटा लागु पदार्थको रूपमा मात्रै हेरेन भने त्योबाट आउने उत्पादन कच्चा पदार्थले विश्व बजारमा पनि हामीले लग्न सक्छौँ, त्यसको गुणस्तर दियो भने।
उद्योगी व्यापारीहरूका हित र सामाजिक सरोकारका विषयहरूमा छलफल गर्दा सम्बन्धित सबैको उत्साहपूर्ण उपस्थिति र सक्रिय सहभागिता हुने गरेको छ।
उद्योग वाणिज्य सङ्घमा महिला सहभागिता एकदम कम छ। कसरी सहभागिता बढाउन सकिन्छ।
विधानलाई समेत नयाँ संशोधन गरेर केही नयाँ पदको चाहिँ सिर्जना गर्न सकिन्छ कि?
साना तथा मझौला व्यवसायहरूको मध्येबाटै अहिले नयाँ नेतृत्व चयन गर्नुपर्छ भन्ने मैले भनाइराखेको छु।
केन्द्रीय सदस्य जस्तै अथवा प्रदेश सदस्यमा यहाँका चाहिँ सदस्यहरूलाई मनोनित गरेर तान्ने त्यो खालको प्रावधान छ या छैन?
आयातमा टोटली निर्भर भयो, निर्यात हामीले कसरी गर्ने?
किराना पसलहरूको पनि एउटा समिति बनाएर उद्योग वाणिज्य सङ्घ मार्फत राख्न पाए कसो हुन्थ्यो अध्यक्षज्यू?
लुम्बिनी प्रदेश समितिसँग रोल्पा उद्योग वाणिज्य संघको सुमधुर सम्बन्ध रहेको छ।
हामीले नेपाल उद्योग वाणिज्य महासंघ लुम्बिनी प्रदेशलाई प्रदेशभरि रहेका सदस्य उद्योग वाणिज्य सङ्घहरूको अभिभावकको रूपमा स्थापित गर्ने प्रयास गरिराखेका छौँ। हामीले प्रदेशका विभिन्न व्यवसायहरूको समस्यालाई, व्यापारिक समस्यालाई प्रदेश स्तरबाटै समाधान गर्ने र केही नीतिगत समस्याहरूलाई नेपाल उद्योग वाणिज्य महासङ्घ मार्फत नेपाल सरकारसँग समन्वय गरेर समाधान गर्नतिर नेपाल उद्योग वाणिज्य महासङ्घ लुम्बिनी प्रदेशका अध्यक्षज्यू र हाम्रो टिम लागिराखेको छ।
रोल्पाले केन्द्रीय समितिमा प्रतिनिधित्व गर्न पाएपछि यहाँका मुद्दालाई राष्ट्रियकरण गराउन सजिलो भएको छ।
बैंकको ब्याजदर एकल अङ्कमा हुनुपर्दछ भन्नेमा हाम्रो बहस चलिराखेकै छ। त्यसै गरी ब्याजदर फिक्स हुनुपर्छ, घटबढ गर्नु हुँदैन भन्नेमा पनि हामीहरूको बहस चलिराखेको छ। त्यसमा चाहिँ बजार अनुगमनमा पनि धेरै नै समस्या छ। राज्यले चाहिँ व्यापारीहरूलाई सताइराखेको अवस्था भएको हुनाले अनुगमनको पनि एउटा निश्चित मापदण्ड बनाउनुपर्छ भन्ने बारेमा हामीहरूको छलफल भइराखेको स्थिति हो। भिसिटिएसले गाउँघरमा बस्ने धेरै नै सर्वसाधारण जनताहरूलाई अत्यन्तै समस्यामा पारेको छ। यो कुराको उचित निकास चाहिँ गर्नुपर्दछ भन्नेमा पनि हामीहरूको छलफल भइराखेको छ भने कालोबजारी ऐन 2032 सालमा लागू तय भएको कालोबजारी ऐनले अहिलेसम्म त्यही तरिकाले नै छलफल भइराखेको भावनाले यसले पनि धेरै नै अप्ठ्यारो पारेको छ। यसलाई परिमार्जन गरेर अगाडि बढ्नुपर्दछ भन्नेमा पनि हामीहरूको बहस र छलफल भइराखेको छ भने फर्म नवीकरण गर्नेको पनि ठुलो समस्या रहेको छ। यसको पनि निश्चित एउटा मापदण्ड बनाएर अलिक खुकुलो बनाउनु पर्दछ भन्ने विषयमा हामीहरूले सरकारसँग सम्बन्धित मन्त्रालयहरूका मन्त्रीहरूसँग, सचिवहरूसँग पनि छलफल गरिराखेका छौँ।
उद्योगी व्यापारीहरूका सम्पूर्ण समस्याको समाधानका लागि रोल्पा उद्योग वाणिज्य संघ समर्पित भएको छ।
आन्तरिक राजस्व कार्यालयदेखि लिएर यहाँका चाहिँ हाम्रो रोल्पा उद्योग वाणिज्य सङ्घबाट दिनुपर्ने सेवाहरूलाई पनि हामीले अगाडि बढाएका छौँ। त्यहाँ पनि हामीले कर्मचारी राखेका छौँ। जस्तै आन्तरिक राजस्व कार्यालय तुलसीपुरमा पनि हाम्रो 5 साबिकको राप्तीको 5वटा जिल्लाहरूले उद्योग वाणिज्य सङ्घहरूले त्यहाँ कर्मचारी राखेर हाम्रो व्यवसायलाई चाहिँ राहत वितरण गरेको थियो। अनि हाम्रो चकचकेमा पनि रोल्पा प्युठानले चाहिँ हाम्रो कर्मचारी व्यवस्थापन गरेर हाम्रो व्यवसायहरूलाई चाहिँ कसरी सहज हुन्छ, आर्थिक मेरुदण्ड कसरी अगाडि बढाउन सकिन्छ र नेपालको समृद्धि कसरी बढाउन सकिन्छ र हामीले रोल्पालीले कसरी त्यो कुरालाई चाहिँ एउटा चाहिँ नेपाल सरकारको नीति नियममा छिर्न सक्छ भनेर हामी त्यो दायरामा बसेर विभिन्न तहबाट सहयोग गरेका छौँ, अगाडि बढाएका छौँ। हाम्रो व्यवसायहरूलाई चाहिँ आर्थिक मेरुदण्डमा आत्मनिर्भरता, हामी आयात मात्र होइन निर्यात पनि गर्नुपर्छ। निर्यात गर्नको लागि स्थानीय सरकार र नेपाल सरकार, सङ्घीय सरकारले पनि त्यसको सहजीकरण गरेर अघि बढाउनुपर्छ भनेर उहाँहरूसँग हामी विभिन्न छलफल सहकार्य गरेर अघि बढेको म तपाईँलाई जानकारी गराउन चाहन्छु।
समग्रमा रोल्पा उद्योग वाणिज्य संघ रोल्पाली उद्यमी व्यापारीहरूको साझा चौतारी बन्न सफल भएको छ।